आजको फाइनलको म्याच त साँच्चै नै बाघ र बिरालोको खेल जस्तो भयो। अब यसमा बाघ को थियो? लुम्बिनी लायन्स। बिरालो को थियो? सुदूरपश्चिम रोयल्स। सुदूरपश्चिम रोयल्सको म्यास्कट पनि बाघको, तर आज बाघको जस्तो पर्फर्मेन्स चाहिँ भएन। तर एनपिएल सिजन 2 को विनर रोहित पौडेलको टिम चाहिँ एनपिएल सिजन 2 को च्याम्पियन्स बन्न सकेको छ। Lumbini Lions are the champions of NPL season 2। अब योभन्दा ग्रेट कुरा के हुनसक्छ र नेपालको क्रिकेट टिमको क्याप्टेनले लिड गरेको टिमले चाहिँ एनपिएलको ट्रफी जित्नु योभन्दा ठुलो कुरो चाहिँ के हुनसक्छ र? रोहित पौडेलले ब्याटबाट पर्फर्म नगर्दा, क्याप्टेन्सीबाट राम्रो नगर्दा रोहित पौडेललाई क्रिटिसाइज गर्ने पनि म नै पहिलो नम्बरमा पर्थ्यो होला। तर रोहित पौडेलले यसरी आज बलिङले ह्याट्रिक लिएर आफ्नो टिमलाई चाहिँ लिड गरेर आफ्नो टिमलाई चाहिँ एनपिएल सिजन 2 को टाइटल जिताउँदाखेरि चाहिँ रोहित पौडेलको तारिफ गर्ने पनि म नै हुन्छु, सबैभन्दा धेरै तारिफ गर्ने पनि मै हुन्छु। आजको लुम्बिनी लायन्सको पर्फर्मेन्स को कुरा गर्ने हो भने एकदम बवाल नै थियो। पहिलो इनिङमा नै सुदूरपश्चिम रोयल्सको ब्याटिङ लाइनअपलाई डोमिनेट गरेर 85मा अल आउट गर्दै पछाडि त्यो पछाडि त इजी चेज हो। अब एनपिएलको फाइनल जित्दाखेरि पनि रोहित पौडेलको तारिफ किन नगरे भनेर भन्नु होला, तर रोहित पौडेलको सबै चिज ठिक थियो, सबै चिज ठिक थियो। उसमा ह्याट्रिक लिए रोहित पौडेलले, तर अविनाश बोहरालाई त्यो विकेट किन दिएको? रोहित पौडेलले आफै नै रन हानेर चाहिँ यो के अरे म्याचलाई चाहिँ फिनिस गर्नुपर्ने हो र आफ्नै ब्याटबाट चाहिँ लास्ट रन निकालेर चाहिँ गर्नुपर्ने हो। तर रोहित पौडेलले त्यो ट्राई गरेको हो, चौका हानेर म्याचलाई फिनिस गर्ने ट्राई गरेको हो, तर चौका हान्ने बेलामा इन्क्रेडिबली ऐरीले त्यो क्याच गरे र फेरि फर्स्ट इनिङमा ऐरीलाई रोहित पौडेलले आउट पारेको, सेकेन्ड इनिङमा रोहित पौडेललाई ऐरीले आउट पारेको जस्तो भयो। दुवैजना क्याप्टेन र भाइस क्याप्टेनको क्लास एकदमै राम्रो भएको थियो, तर रोयल्स चाहिँ के अरे यो उसमा चाहिँ यो क्लासमा चाहिँ यो म्याचमा चाहिँ लायन्सको अगाडि चाहिँ टिक्न सकेन र लायन्सले चाहिँ रोयल्सलाई चाहिँ एकदमै कुटेकै हो, रुनी गरी नै कुटेको हो भनेर भन्छु म आज। अब के अरे मलाई दिपेन्द्र सिंह ऐरीले जुन त्यो पहिलो ओभर गर्न आउँदाखेरि दिपेन्द्र सिंह ऐरीको ओभर चाहिँ 27 रनमा के अरे दिपेन्द्र सिंह ऐरीले खाँदाखेरि त्यो बेलामा दिपेन्द्र सिंह ऐरीको लागि पनि एकदमै नराम्रो लागेको थियो। जे होस् के अरे दिपेन्द्र सिंह ऐरीको टिम पनि अब राम्रो टिम हो, एकदमै बवाल टिम हो, के अरे यो पुरै सिजनलाई डोमिनेट गरेको टिम हो। तर लास्ट म्याच चाहिँ फाइनल म्याच चाहिँ राम्रो खेल्न नसकेको कारणले गर्दाखेरि रोहित पौडेलको टिमले चाहिँ जित्यो। अब यो नेपालको क्रिकेटको लागि चाहिँ एकदमै राम्रो कुरा हो, किन भन्दाखेरि रोहित पौडेलको लिडरसिपमा कमब्याक भएको छ, क्याप्टेन्सीमा कमब्याक भएको छ, ब्याटिङमा भए पनि नभए पनि बलिङमा कमब्याक भएको छ। त्यही भएर अब नेपालले टेस्ट नेसनसँग सिरिज खेल्ला अथवा वर्ल्ड कप खेल्ला, त्यो बेलामा चाहिँ रोहित पौडेलले चाहिँ एनपिएल सिजन 2लाई जिताएर आएको भनेर भन्दाखेरि चाहिँ एकदमै प्राउड मोमेन्ट नेपालको लागि पनि हुनेछ र रोहित पौडेलको लागि पनि। र रोहित पौडेलले अब पर्फर्मेन्स पनि राम्रो दिँदै जालान् र रोहित पौडेलको लाइफको चाहिँ बेस्ट इनिङ भयो एनपिएल सिजन 2 चाहिँ। त्यही भएर लुम्बिनी लायन्सलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि स्याबास। अब साँच्चीकै आजको पर्फर्मेन्स पछाडि चाहिँ लुम्बिनी लायन्सको पर्फर्मेन्स पछाडि चाहिँ म आउट अफ वर्ड छु। लुम्बिनी लायन्सको पर्फर्मेन्सलाई म अब के भनेर भन्नु, लुम्बिनी लायन्सको स्पिन डिपार्टमेन्ट यो टुर्नामेन्टभरिकै बेस्ट थियो, तर जबदेखि लुम्बिनी लायन्सले कमब्याक गर्यो त्यो बेलादेखि नै के अरे लुम्बिनी लायन्सको यो स्पिन डिपार्टमेन्टले चाहिँ अगाडि के अरे अपोनेन्ट टिमको ब्याटिङलाई चाहिँ टिक्न दिएको छैन र एनपिएल फाइनलमा पनि त्यही भयो र लुम्बिनी लायन्सले चाहिँ आफ्नो स्पिनले नै डोमिनेट गरेर चाहिँ के अरे यो उसलाई चाहिँ जित्यो। अब यसमा कुरा गर्नै पर्ने चिज भनेको चाहिँ रोहित पौडेलको ह्याट्रिकको पनि हो, किन भन्दाखेरि रोहित पौडेलले आफूलाई टाइममा लिएर आएको छ, के अरे सातौँ ओभरमा पनि ल्याएको हो, त्यो बेलामा विकेट पाउन सकेन, तर के अरे सेकेन्ड थर्ड ओभरमा गएर त्यो पनि एकदमै बवाल बवाल विकेट लिएको, दिपेन्द्र सिंह ऐरीको विकेट लिएको, त्योबाट पार्टनरसिप ब्रेक गरेर त्यो पछाडि अर्को दुईवटा विकेट लिएको, एकदम बवाल विकेट भएको थियो। र लास्टमा त जुन त्यो आर्मबल गरेर त्यो एलबिडब्ल्यू भएको थियो, त्यो त एकदमै बवाल विकेट भएको थियो। र लुम्बिनी लायन्सलाई अब कङ्ग्रेचुलेसन भन्न चाहन्छु लुम्बिनी लायन्सको सबैको लागि र रोहित पौडेललाई र लुम्बिनी लायन्सलाई कङ्ग्रेचुलेसन। र आजको म्याच पछाडि चाहिँ अब नेपालले चाहिँ नेपालको क्रिकेट टिमले पनि एकदमै राम्रो गरोस् र वर्ल्ड कपमा पनि यसै गरी भिक्ट्री निकालोस्, यही हो। हस्, thank you, Jay Nepal.